सब मोहलती सुन्दर चौखुटे एक शोभ चार, चार गृद चार खूँट के 108 यो सुमार, 108 यो सुमार। बोलो श्री कृष्ण कन्हैयालाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम प्रिय परम वंदनीय आत्मसंबंधी सुंदर साथ जी, प्रियतम धामधनी को असीमित कृपा हामी सबैको जीवनमा सधैँ बर्सिरहेको छ। निजानन्द धाम नजरपुरको यो पवित्र प्राङ्गण राज्य महाराजको चरणको आश्रयको तल बसेर परमधामको पुखराज पर्वतको दिव्य शोभा हामीले श्रवण गरिरहेका छौँ, मनन गरिरहेका छौँ र त्यसमा ओतप्रोत हुने प्रयास पनि गरिरहेका छौँ। 13औं प्रकरण आज 67 देखि 77 चौपाईसम्म हामी श्रवण गर्दैछौँ। अब आउनुहोस् सुरु गरौँ। दिवाले आकाशलो, बोलो श्री सद्गुरु महाराज को। सुन्दर साथी, आकाशी महलको दिव्य शोभा हामीले श्रवण गरिरहेकै छौँ। त्यहाँका जुन हवेली छन्, महलहरू छन्, तिनीहरूको दिवाल यस्तो लाग्दछ मानव आसमानसम्म पुगेको छ, ज्योतिर्मय छ, तेजोमय दिवालहरूको झललाकार लागिरहेका छन्।
करे जोत जोत सौ जंग।
करे जोत जोत सो जङ्ग, एउटाको ज्योति अर्कोको ज्योतिसँग टकराएर पुरै पुखराज पर्वतलाई नै ज्योतिर्मय बनाएको छ। प्रकाशको तेजको राशि फैलिएको छ चारैतर्फ।
बिलन्द झरोखे कै थम्ब।
बिलन्द झरोखे कै थम्ब, बिलन्द अर्थात् विशाल झरोखाहरू, यस्ता विशाल विशाल झरोखाहरू वरिपरि देखिन्छन्। थम्बहरू त्यस्तै प्रकारका ज्योतिर्मय तेजमय थम्बहरू पनि लागिरहेका छन्।
हिसाब ना जिनस रंग।
हिसाब न जिनस रङ्ग, तिनीहरूको रङको जिनस भनेको प्रकार, कति प्रकारका रङले युक्त छन् ती थम्बहरू, ती झरोखाहरू, त्यसको वर्णन गर्न सकिँदैन।
चारौं तरफौं मोहलात के।
चारोतर्फ मोहलात के, ती महलहरूको चारैतर्फको दृश्य हेर्ने हो भने
क्यों कहूँ खूबी ए।
क्यों कहूँ खुबी ए, ती महलहरूको चारैतर्फको शोभा, त्यहाँका झरोखा, त्यहाँका थम्बहरू, मेहराबहरू, यी सबैको दृश्य, त्यसको शोभा कसरी वर्णन गर्नु।
कै रंग नंग थम्ब जबेर के।
कै रङ्ग नङ्ग थम्ब जबेर के, ती जबेर जुन रत्न जडित थम्बहरू छन्, थम्ब जबेर के रत्न अनेक प्रकारका जडिएका थम्बहरू छन्, तिनीहरूको रङ पनि अलग अलग प्रकारका छन्।
चारौं तरफौं झरोखे।
चारोतर्फ झरोखे, चारैतर्फका झरोखाहरूको शोभा रङ्गी बिरङ्गी र रत्न जडित झरोखाहरूको शोभा पनि अद्वितीय लाग्दछ।
108 गुरज जो।
108 गुर्ज जो, 108 जुन गुर्जहरूको वर्णन गरियो, चाहे गोल गुर्जहरू हुन्, चाहे 4 फुटका 4 किनारका 5 हाँसका गुर्जहरू हुन्, चाहे अन्य गुर्जहरू हुन्, ती सबै गुर्जहरू मिलेर बनेको 108 गुर्जहरूमाथि चाँदनीसम्म पुगेको शोभा त्यो अद्वितीय लाग्दछ।
ऊपर जाए लगे आसमान।
ऊपर जाए लगे आसमान, माथि आसमानसम्म पुगेको छ त्यो गुर्जहरूको शोभा।
कलश रोशन कै तीन पर।
कलश रोशन कै तिन पर, ती गुर्जहरूमा माथि चाँदनीमा पुगेपछि कलश, त्यसको प्रकाश रोशन अनेक प्रकारको ज्योति चारैतर्फ फैलिएको छ।
सो जाए न कहे जुबान।
सो जाए न कहे जुबान, त्यो ज्योतिको प्रकाशको वर्णन यो जिब्रोले यो शब्दले गर्न सकिँदैन।
माहे मोहल कै विध के।
माहे मोहल कै विध के, माहे मोहल, मोहलभित्र त्यहाँका अनेक प्रकारका जुन मोहल छन्, मोहलभित्र के देखिन्छ?
कै कचहरी देहलान।
कै कचेरी देहलान, ती मोहलहरूभित्र अनेक कचहरी, विश्राम स्थल अनि देहलानहरू पनि शोभायमान छन्।
प्रणाम है, प्रणाम सबैजनालाई कोटी कोटी प्रणाम।
कै मन्दिर हवेलिया।
कै मन्दिर हवेलियाँ, ती मोहलहरूभित्र विश्राम स्थलहरू, देहलानहरू, मन्दिरहरू, साना साना अन्य हवेलीहरू पनि शोभायमान छन्।
क्यों कर कहूँ बयान।
क्यों कर कहूँ बयान, यसको बयान कसरी गर्न सकिन्छ र?
कै अंदर नेहरे फिरे।
कै अन्दर नेहरे फिरे, ती मोहलहरूभित्र अनेक प्रकारका नहरहरू पनि चलिरहेका छन्। वन उपवनहरूको शोभा अद्वितीय छ भित्रै।
माहे हवेलियों से बच्चे।
माहे हवेलियाँ चेहे बच्चे, मा त्यहाँ हवेलीहरू पनि चे बच्चाहरू पनि शोभायमान छन्।
खुशबोए फूल मेवे कई।
खुशबोए फुल मेवेके, मेवा अनेक प्रकारका फुलहरू पनि त्यस्तै सुगन्धले युक्त छन्।
माहे बैठक कै बगीचे।
माहे बैठक कै बगैँचे, त्यहाँ बैठकहरू पनि बगैँचाहरू पनि अनेक थरीका पुष्पले युक्त बगैँचाहरू देखिन्छन्।
प्रणाम प्रणाम है सबैजनालाई कोटी कोटी प्रणाम।
बाहिर देखाई माफक।
बाहिर देखाई माफक, मोहलहरूलाई बाहिर जस्तो प्रकारको देखिन्छ, बाहिरबाट हेर्दा ती मोहलहरूको शोभा जस्तो देखिन्छ।
अंदर बड़ा विस्तार।
अन्दर बडा विस्तार, भित्र हेर्ने हो भने पनि त्यस्तै प्रकारको विशाल शोभा देखिन्छ। बाहिरको त्यो विशालता सँगसँगै भित्री शोभा पनि त्यस्तै व्यापक र विशाल शोभायमान छ।
पहाड़ ऊपर या मोहल में।
पहाड उपर या मोहलमे, यो पुखराज पर्वतको उपर या त्यहाँका माथिको या तलका महलहरू जति पनि छन्, या आकाशी महल भए या पुखराज पर्वतका जति पनि महलहरू छन्,
आवत नहीं सुमार।
आवत नहीं सुमार, ती महल कति प्रकारका छन्, कस्ता प्रकारका छन्, त्यसको कुनै सीमितता छैन, त्यसको हिसाब हुन सक्दैन।
बड़े द्वार बड़े चबूतरे।
बडे द्वार बडे चबुतरे, ती चार दिशाका जुन बडा द्वारहरूको शोभा आए, त्यसको सामनेका बडा चबुतरा, विशाल चबुतराहरूको शोभा पनि हामीले हेऱ्यौँ।
इत सोने के कमाड़।
इत सोने के कमाड, ती दरवाजाका कमाड खापाहरू पनि स्वर्ण जडित छन्, असाध्यै सुन्दर शोभायमान।
जड़ाव चारों द्वार ने।
जडाव चारों द्वार नै, चारै द्वारहरू रत्न जडित स्वर्ण जडित छन्।
एक जबेर मोहल पहाड़।
एक जबेर मोहल पहाड, तर वास्तवमा एउटै जबेरका पहाडका पुखराज पर्वतका महलहरू सम्पूर्ण रूपमा एउटै जबेरबाट तयार भएका छन् सुन्दर ढङ्गले।
इन मोहलो हक आवत।
यिन मोहलो धनी आवत, यी महलहरूमा धाम धनी आउनुहुन्छ जब सुन्दर साथहरूलाई लिएर।
सुख देने रूहो सबन।
सुख देने रुहो सबन्न, के को लागि भने रुहो ब्रह्मात्माहरूलाई अखण्ड आनन्द दिलाउनको लागि त्यहाँ आउनुहुन्छ।
सुख इतके दिए जो ख्वाब में।
सुख इतके दिए जो ख्वाब में, सुख इतके यो दिव्य अखण्ड घर परमधामको जुन पुखराज पर्वतको यो आनन्द छ, त्यसलाई दिए जो ख्वाब में, यो सपनाको संसारमा हामीलाई त्यहाँको आनन्द प्रदान गरिदिनु भयो धामधनीले।
सो जाने रूहे मोमन।
सो जाने रुहे मोमन्न, त्यसलाई त्यो आनन्दलाई परमधामका ब्रह्मात्माहरूले मात्रै जान्न सक्दछन्।
चरनी आठौँ चबुतरो।
चरणे आठौँ चबुतरों, ती द्वारका चबुतराहरू, प्रत्येक द्वारका दुईतर्फका चबुतराहरू छन्। ती चबुतरामा चढ्नको लागि सिँढीहरू त्यस्तै शोभायमान छन्, अत्यन्त शोभायुक्त।
और ऊपर आठों के छात।
और उपर आठौँ के छात, ती आठै चबुतराहरूमाथि सुन्दर छत लागेको छ।
बड़े छज्जे चारों द्वार पर।
बडे छज्जे चारों द्वार पर, ती चारै द्वारमा छज्जा, लामो छज्जा, ठुलो छज्जा शोभायमान छ।
सब फिरते छज्जे मोहलाता।
सब फिरते छज्जे मोहलात, यस्तै प्रकारले सबै मोहलहरूमा पनि वरिपरि छज्जाहरू घुमिरहेका छन्।
कई कलश कई कंगुरे।
कै कलश कै कङ्गुरे, यो त्यहाँको शोभा, कलश त्यहाँको कङ्गुराहरूको शोभा।
आसमान में रोशन।
आसमान में रोशन, माथि चाँदनीमा भएको कलश कङ्गुराहरू आसमानसम्म पुगेर प्रकाश फैलाइरहेका त्यहाँका गुर्जहरूको शोभा, कलशहरू लागेको त्यसमा ध्वजा पताका, यसको शोभा अवर्णनीय छ।
खूबी हक के अर्श की।
खुबी धनी के धाम की, यो धामका धनीको राज्य महाराजको यो दिव्य परमधामको शोभा वर्णन गरी साध्य छैन।
इत क्यों कहूँ जुमाइन।
इत क्यों कहूँ जुबा इन, इत यो संसारमा, इन जुबा यो संसारको जीवहरूले कसरी वर्णन गर्नु।
जबेर अर्श जिमी के।
जबेर अरस जिमीके, जबेर रत्न, जिमी परमधामको त्यो अखण्ड भूमिको चाहे रत्नहरू हुन्,
और सोना भी जिमी अरस।
और सोना भी जिमी अरस, त्यहाँको स्वर्ण पनि परमधामकै चैतन्यमय भूमिको हो। चाहे रत्नहरू चाहे स्वर्णहरू, यी सबै परमधामको चैतन्यमय भूमिका हुन्।
जिमी रेतया दरखत।
जिमी रेत या दरखत, त्यहाँको रेती चाहे त्यहाँको दरखत वन वृक्षहरू हुन् सबै नै।
सब अर्श जिमी एक रस।
सब अरस जिमी एक रस, त्यो सबै परमधामको अखण्ड भूमिको सामग्रीहरू हुन् र एक रस छन्, एउटै रूपमा एउटै रसले युक्त अरसपरस छन् सबै चिज त्यहाँका, चाहे जबेर हुन्, चाहे स्वर्ण हो, चाहे रेती, चाहे वृक्ष वन उपवन हुन्, सबै नै परमधाममा एक रस रूपमा विद्यमान छन्। सब अरस जिमी एक रस, जबेर अरस जिमी के, और सोना भी जिमी अरस, जिमी रेतया दरखत, सब अरस जिमी एक रस, सब अरस जिमी एक रस।
सब।
बोलो श्री सद्गुरु महाराज को प्रणाम। सुंदर साथ जी प्रणाम।